परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। आउनुहोस्, अब हामी सङ्गति सुरु गर्नभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ र अब हामी सबैजनाले आफ्नो डिभाइसलाई म्युट गर्नेछौँ र हामी शिर झुकाउनेछौँ। पवित्र आत्मा परमेश्वर, यो समय हामी तपाईँ येशू ख्रीष्टलाई धन्यवाद चढाउँदछौँ, किनभने परमप्रभु तपाईँ परमेश्वर मात्र त्यो योग्यको हुनुहुन्छ। तपाईँ अब्राहम, इसहाक र याकुबको परमेश्वर। यो समय हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्न चाहन्छौँ प्रभु। धन्यवाद छ प्रभु आजको दिनको निम्ति र हामी प्रार्थना गर्दैछौँ प्रभु आजको सङ्गतिको निम्ति। परमप्रभु परमेश्वर, यस सङ्गतिलाई तपाईँ येशू ख्रीष्टको रगतले म बाँध्दछु परमेश्वर। उपस्थित हुनुहुने हो प्रभु, जति पनि तपाईँका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ येशू ख्रीष्टको रगतले म बाँध्दछु परमप्रभु परमेश्वर। अनि म प्रार्थना गर्न चाहन्छु ती प्रत्येक डिभाइसेसहरूलाई म प्रभु तपाईँको रगत लाउँदछु। अनि परमेश्वर प्रार्थना गर्न चाहन्छु तपाईँको आत्माको अधीनतामा सम्पूर्ण कुराहरू ल्याउनुहोस् प्रभु तपाईँले। अनि म प्रार्थना गर्न चाहन्छु तपाईँ परमप्रभु परमेश्वरसँग फेरि पनि प्रभु म लिड गर्नेलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र वचन ल्याउनु भएको तपाईँ परमेश्वरको दासलाई तपाईँ परमेश्वरले तपाईँको वचनको सत्यतालाई घोषणा गर्नको निम्ति सहायता गर्नुभएको होस् र साथै प्रभु आराधना गर्ने तपाईँका छोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। सबै कुराहरूमा तपाईँको हस्तक्षेप भएको होस् परमेश्वर, र अन्धकारको शक्तिलाई येशू ख्रीष्ट तपाईँको नाउँमा हामी इन्कार गर्दछौँ। धन्यवाद छ सम्पूर्ण कुराहरूको लागि, धन्यवाद दिँदै आशिष माग्छौँ तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी 5 नम्बरको कोरस गाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान मेरो किल्ला, मलाई छुटाउने मेरो भरोसा, येशू नाउँको जय जयकार होस्। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान मेरो किल्ला, मलाई छुटाउने मेरो भरोसा, येशू नाउँको जय जयकार होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद छ र साँच्चै नै हाम्रो जीवनमा ख्रीष्ट येशूको मात्र महिमा हुन एकदमै खाँचो छ। र आउनुहोस् अब त्यस्तै गरेर हामी कोरसलाई यहीँ राख्दै हामी भजनतिर जानेछौँ र भजन नम्बर 505 गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। महिमा मालिकको थुमालो प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजालाई। धन्यवाद स्तुति आदर र भक्ति मारिएको थुमालाई अति। धन्यवाद स्तुति आदर र भक्ति मारिएको थुमालाई अति। इज्जत र मान वैभव र शक्ति, इज्जत र मान वैभव र शक्ति, अति पवित्र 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 ईश्वरप्रति, ईश्वरप्रति। महिमा मालिकको थुमा प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजालाई।
होसन्ना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। होसन्ना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। प्रणाम ढोग दण्डवत दृष्टि, प्रणाम ढोग दण्डवत दृष्टि, ल्याउँछौ विजय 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 ईश्वरप्रति, ईश्वरप्रति। महिमा मालिकको प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजालाई। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीले कोरस र भजन असल प्रकारले गाउँदै परमप्रभु परमेश्वरलाई हामी उचाल्न सक्यौँ। अब हामी कोरस र भजनलाई यहीँ राख्नेछौँ र हामी सबैजनाले भजन सङ्ग्रह खोल्नेछौँ। भजन सङ्ग्रह 92 को एक पद हामी सबैजनाले हेर्नेछौँ। हुन्छ, म हजुरहरू सबैजनाको निम्ति पढिदिनेछु। भजन सङ्ग्रह 92 को एक पद शीर्षकमा यसरी लेखिएको छ, परमेश्वरको स्तुति गान, र एक पदमा परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र अब फेरि पनि हामी आराधनातिर जानेछौँ अनि हामीलाई आराधनामा डोर्याउनको निम्ति यो समय फेरि पनि बहिनी प्रतिज्ञा र बन्नादीलाई म यो समय दिनेछु अनि यो समय उहाँहरूले हामीलाई आराधनामा डोर्याउनु हुनेछ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। सबैजना नाममा जय मसीह। आउनुहोस् हामी आराधना, आजको आराधना शिव सङ्गति परमेश्वरलाई नै हामी उचाल्नेछौँ अनि उहाँको नाउँलाई उचाल्दै हामी सबैले परमेश्वरको नाउँलाई चाहिँ महिमा दिनेछौँ। आउनुहोस् हामी चाहिँ उचालौँ भन्ने गाइकन परमेश्वरलाई उचाल्नेछौँ। महापुजारी उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, प्रावधानमा आउँछ आराधना गर्न येशू, प्रावधानमा आउँछ आराधना गर्न येशू। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखी, कसरी पछि हट्छु येशू तपाईँको बलिदानलाई सम्झी, रोकिदिन गर्न तपाईँलाई आराधना, रोकिदिन गर्न तपाईँलाई आराधना, आराधना, आराधना येशूलाई। साँच्चै नै परमेश्वर तपाईँ महान हुनुहुन्छ। तपाईँ सिउँदो र दयालु अनि करुणाले भरेको परमेश्वर। तपाईँ हिजो आज सधैँभरि एक समानको रहनुहुने मेरो परमेश्वर। तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। तपाईँ जीवित हुनुहुन्छ प्रभु।
सधैँभरि एक सम्मानको राजाहरूका तपाईँ राजा हुनुहुन्छ प्रभु। पवित्र आत्मा तपाईँको नाउँलाई उचाल्दछौँ परमेश्वर पिता बाबा। जुन बलिदान तपाईँले आज हाम्रो निम्ति गर्नुभएको छ परमेश्वर पिता बाबा, फेरि पनि त्यो बलिदानको हामी स्मरण गर्दछौँ परमेश्वर पिता बाबा। फेरि पनि तपाईँले आफ्नो एकलौते पुत्र यस संसारमा दिनुभयो परमेश्वर पिता बाबा। फेरि पनि तपाईँ जस्तो अरू कोही पनि छैन मेरो परमेश्वर। तपाईँ जिउँदो हुनुहुन्छ र तपाईँ सामर्थ्य हुनुहुन्छ परमेश्वर पिता बाबा। तपाईँको नाउँलाई नै महिमा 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 भएको होस्। येशू येशू येशुवा, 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 हालेलुया। येशू तपाईँ सामर्थ्य हुनुहुन्छ मेरो परमेश्वर। तपाईँ पराक्रमी परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, जो चाहिँ सिंहासनमा विराजमान हुनुहुने प्रभु। आज हाम्रो असल गोठालो परमेश्वर तपाईँ हुनुहुन्छ मेरो परमेश्वर पिता बाबा। कहिले पनि अदल बदल नहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ सामर्थ्य हुनुहुन्छ मेरो परमेश्वर पिता बाबा। तपाईँ भलो गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ आज हाम्रो असल गोठालो हुनुहुन्छ परमेश्वर पिता बाबा। तपाईँ जस्तो अरू कोही पनि छैन मेरो परमेश्वर पिता बाबा। सधैँभरि एक सम्मान गराउनुहुने परमेश्वर, तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु। तपाईँ जीवित हुनुहुन्छ र तपाईँ जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ मेरो परमेश्वर। पवित्र आत्मा फेरि पनि प्रभु तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ प्रभु। आज हाम्रो किल्ला, हाम्रो आशा अनि हाम्रो भरोसा परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ परमेश्वर पिता बाबा, इस्राएलको परमेश्वर तपाईँको नाउँलाई उचाल्दछौँ। हालेलुया परमेश्वर, केवल तपाईँलाई नै महिमा भएको होस्। हालेलुया, हालेलुया परमेश्वर पिता बाबा, तपाईँलाई नै महिमा भएको होस्। केवल तपाईँलाई नै महिमा भएको होस् परमेश्वर पिता बाबा। आज प्रभु तपाईँलाई हामी दिन अनि चढाउन आज हामी केही पनि सक्दैन मेरो परमेश्वर पिता बाबा। फेरि पनि परमेश्वर पिता बाबा केवल तपाईँलाई नै महिमा भएको होस्। तपाईँको नाउँलाई उचाल्दछौँ परमेश्वर पिता बाबा। तपाईँको नाउँलाई महिमा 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 भन्दछौँ, किनभने तपाईँ पवित्र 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 परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वीमा राज गर्नुहुने र सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर पिता सबै थोकको मालिक परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई नै महिमा भएको होस्। हालेलुया, हालेलुया परमेश्वर केवल तपाईँलाई नै महिमा भएको होस् भन्दै हरेक चिज तपाईँको हातमा राख्दै माग्दछौँ पिता प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद छ र बना दिदी र बहिनीलाई पनि धन्यवाद छ हामीलाई आराधनामा डोर्याउनु भएको लागि। र आउनुहोस् अब हामी यसै गरेर भेटी उठाउनेछौँ अनि भेटीको लागि हामी 20 नम्बर कोरस गाउनेछौँ। लिनुस् धन अर्पण छौँ, लिनुस् मन चढाउँछौँ, लिनुस् धन पिता तपाईँकै हो, तपाईँकै हो। लिनुस् धन अर्पण छौँ, लिनुस् मन चढाउँछौँ, लिनुस् धन पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुखदेखि छानेका, तपाईँकै रगतले किनेका, तपाईँकै आत्मा उहाँको छाप लागेका तपाईँकै हो, तपाईँकै हो। हुन्छ, परमेश्वरलाई धन्यवाद छ र आउनुहोस् अब हामी भेटीको लागि र वचनको लागि प्रार्थना गर्नेछौँ र भेटीको लागि सुकु भाउजूले प्रार्थना गरिदिनु हुनेछ र वचनको निम्ति अक्साले प्रार्थना गर्नेछ।
आउनुहोस् हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। महान अनि जिउँदो तपाईँ दयालु परमप्रभु, हामी तपाईँलाई धन्यवाद गर्छौँ। यो बिहानी हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ र हामी तपाईँको पवित्र नाउँलाई हामी आराधना गर्न आएका छौँ प्रभु। प्रभु धन्यवाद यो बिहानी, यो दिन, यो समयहरूको निम्ति, यो सुन्दर जीवनको निम्ति हामी तपाईँलाई धन्यवाद गर्छौँ बाबा, धन्यवाद गर्छौँ। हामीले तपाईँको नाउँमा अनि भेटीहरू हामीले चढाएका छौँ प्रभु। यो भेटी थोरै छ प्रभु, तपाईँ परमप्रभु परमेश्वरले थोरै भए पनि तपाईँ प्रभुले साँच्चै नै यसलाई ग्रहण गर्नुभएको होस्। साँच्चै नै तपाईँको ठुलो स्वर्गको राज्यको निम्ति यो भेटीहरू खर्चिनलाई तपाईँ प्रभुले सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। आशिष गर्नुहोस् यी भेटीहरूमा अनि सबैको काम कमाइहरूमा, सबै कुरामा तपाईँ प्रभुको आशिष रहेको होस् र तपाईँ प्रभुलाई नै महिमा भएको होस्। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना अनि अनुग्रह आशिष माग्छौँ उद्धारकर्ता येशू प्रभुको नाउँमा।
हुन्छ, आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। महान अनि जिउँदो जिउँदो दयालु परमप्रभु परमेश्वर बुवा, प्रभु हामी तपाईँको चरणमा आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने हप्ताभरि तपाईँको शान्ति अनि सुरक्षा र तपाईँको कृपाको घेरामा तपाईँले हामी प्रत्येकलाई राख्नुभयो प्रभु। हामी तपाईँ येशूको नाउँले धन्यको भन्दछौँ र तपाईँलाई नै महिमा दिँदछौँ किनभने सबै महिमा तपाईँको हो प्रभु। हामी अहिले वचनको भागमा आएका छौँ। परमप्रभु परमेश्वर केवल तपाईँ मात्र हुन्छ जसले तपाईँको वचनको सही उठा गर्न सक्नुहुन्छ परमेश्वर। अनि तपाईँको वचन चाहिँ प्रभु हाम्रो पाइलाको निम्ति दियो हो। अनि परमप्रभु परमेश्वर बुवा, जुन दासले प्रभु तपाईँको वचन लिएर आउनु भएको छ प्रभु, त्यो दासले तपाईँको वचनको सत्यतालाई प्रचार गर्नुको निम्ति तपाईँ परमप्रभु परमेश्वर स्वयं आफै भएर प्रभु तपाईँले कार्य गर्नुहोस् र प्रभु त्यो सत्य अनुसार जिउनको निम्ति प्रभु तपाईँले हामी प्रत्येकजनालाई सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु। तपाईँले अनि प्रभु अनुग्रह गर्नुभएको होस् प्रभु। म प्रार्थना गर्दछु तपाईँको अनुग्रहमा प्रभु तपाईँले सुरुदेखि अन्त्यसम्म प्रत्येक कुराहरूलाई प्रभु तपाईँले राख्नुहोस्, तपाईँले प्रत्येक कुराहरूलाई हस्तक्षेप गर्नुहोस् प्रभु। त्यो वचन अनुसारको जीवन प्रभु हामी प्रत्येकलाई जिउनको निम्ति तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। हामी सुन्ने अनि सुनाउने प्रभु दुवैलाई तपाईँ येशूको रगतले बाँध्नुहोस् प्रभु। सम्पूर्ण कुरा तपाईँको हातमा समर्पण गर्दै येशू तपाईँको नाउँमा, आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद छ र अक्सालाई र भाउजूलाई पनि धन्यवाद छ प्रार्थना गरिदिनु भएको लागि। अब हामी वचनको समयमा आइपुगेका छौँ अनि हुन्छ, यो सम्पूर्ण समय फेरि पनि आजको वचन बोल्नको निम्ति म दिनेश अङ्कललाई दिन चाहन्छु र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
धन्यवाद छ सञ्चालक भाइ विकासलाई र परमेश्वरलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। साथै परमेश्वरले आदरणीय पास्टरको हृदयमा भएर मलाई जुन वचनको भाग दिनुभयो अनि उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। अनि आज मैले परमेश्वरको वचन शीर्षक चाहिँ परमेश्वरको महत्त्व बारे लिएर आएको छु है। अनि सृष्टिको सुरुमै उत्पत्तिको 1 अध्यायको 1 पदमै उहाँले है हामीलाई कति महत्त्वको कुरा दिनुभएको छ कि जुन पनि कुरा उहाँले गर्नुभएको छ मानिसकै निम्ति गर्नुभएको छ। अनि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको छ है। अनि त्यो आकाशमा राखिएका हरेक चिजहरू, नक्षत्र, ग्रहहरू, अनि त्यो दिनलाई प्रभुत्व गर्नको निम्ति सानो अनि त्यो नक्षत्र चन्द्रमा दिनुभएको छ भने यहाँ रातलाई अधीन गर्नको निम्ति चन्द्रमा दिनुभएको छ भने दिनलाई प्रभुत्व गर्नको निम्ति सूर्य दिनुभएको छ, ठुलो ज्योति, सानो ज्योति र ठुलो ज्योति। अनि त्यसरी परमेश्वरले चाहिँ हरेक कुरा जुन पृथ्वी र आकाश सृष्टि गर्नुभयो अनि त्यहाँ सबै थोक परमेश्वरले अनि राख्नु भएको छ मिलाएर। हामी हेर्छौँ भनेदेखि अनि छैटौँ दिनमा माटोबाट परमेश्वरले मानिस बनाउनु भएको छ। अनि त्यसभन्दा अघि त मानिसलाई नै चाहिने कुराहरू हरेक कुराहरू उहाँले बनाउनु भएको छ है। पानीलाई दुई भाग गर्नुभएको छ, पशु पन्छीहरू, नदी नालाहरू सबै कुराहरू बनाउनु भएको छ। अनि परमेश्वरले हेर्नुभयो सबै असल थियो। अनि सबै असल असल कुराहरू परमेश्वरको महत्त्वको कुराहरू हाम्रो जीवनको निम्ति परमेश्वरले दिनुभयो। अनि उहाँले चाहिँ जब माटोबाट आदम र हव्वा सृष्टिको पहिलो आमाबाबालाई बनाउनु भयो अनि उहाँलाई बनाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरे, शैतानको कुरा मान्यो। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको ती अधिकारहरू उनीहरूले गुमाउनु पर्यो। सबै महत्त्व महत्त्व कुराहरू परमेश्वरले दिनुभएको थियो हाम्रो सृष्टिको पहिलो आमा बाबालाई, अनि अजमरी जीवन पनि दिनुभएको थियो, तर उहाँहरूले चाहिँ त्यो गुमाए। तर पनि परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ। प्रभु येशूले भन्नुहुन्छ, मलाई विश्वास गर्नेले मैले भन्दा पनि ठुलो काम गर्ने छ भनेर चाहिँ परमेश्वरले फेरि आफ्नो पुत्र पठाएर हामीलाई त्यस्तो महत्त्वको कुराहरू फेरि दिनुभएको छ है। उहाँले हामीलाई एकदमै बोकी हिँड्नु भएको छ, चाहे जहाँ रहौँ, जहाँ बसौँ, जहाँ हिँडौँ है, परमेश्वरले हामीलाई बोकेर हिँडाउनु भएको छ। उहाँले आफू साथ बोकी हिँड्नु भएको छ हामीलाई। त्यसैले पनि तपाईँ हामी सबैको लागि मेरो परमेश्वर, हामी सबैको परमेश्वरको महत्त्व ज्यादै ज्यादै नै ठुलो छ। जन्मेदेखि नमर्दासम्म नै परमेश्वरले हामीलाई बोक्नु भएको छ। त्यसै कारण हिब्रू 13 अध्यायको 5 पदले पनि भन्नुहुन्छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन भनेर परमेश्वरले प्रतिज्ञा दिनुभएको छ। अनि हेर्नुहोस् त, आज यो एक दिन हामीले पाएका छौँ नि, यो एक दिनको आयु पनि उहाँको है, उहाँको महत्त्व हो र उहाँको महत्त्वले गर्दा नै पाएका छौँ। किनभने उहाँ मानिससँग रहन बस्न मन पराउनुहुन्छ, किनकि हामी परमेश्वरका मन्दिर हौँ, पवित्र आत्माको मन्दिर हौँ भनेर प्रभु भन्नुहुन्छ। कुनै धनले, बलले है, सुन्दरताले, योग्यताले उहाँको महत्त्वलाई किन्न सकिँदैन हेर्नुहोस् प्रिय, तर उहाँको इच्छामा नै सबै कुराहरू सम्भव छ। आज यो मन, यो हाम्रो हृदयहरू सबै परमेश्वरले पवित्र आत्माको मन्दिर बनाउनु भएको छ। र आज तपाईँ हामी यो अनलाइन सङ्गति पनि जुन पाएका छौँ नि, त्यो हाम्रो आफ्नो योजनाले, बुद्धिले अनि ज्ञान विवेकले होइन, तर परमेश्वरकै ज्ञान विवेकको भण्डारबाट राख्नुहुने परमेश्वरबाट नै पाएका छौँ है। उहाँले हाम्रो जीवनलाई एक मुठी सास है, अनि ओइली जाने घाँस, अनि उडी जाने बाफ र झरी जाने फुलसँग तुलना गर्नुभएको छ। एउटा बालक आमाको कोखबाट जब जन्मिन्छ नि, कति सुन्दर हुन्छ, अनि पछि हुर्किँदै बढ्दै जाँदाको क्रममा पनि जवान अवस्थामा ऊ अति नै सुन्दर देखिन्छ अनि बलियो पनि है। र पछि जब बुढेसकाल लाग्दै जान्छ, बल घट्दै जान्छ, कमजोरपना आउँछ, अनि जवानी अवस्थाको जस्तो सुन्दरता नरहेर घट्दै जान्छ। त्यसैले सौन्दर्य भ्रमात्मक हो पनि परमेश्वरको वचनले भन्नुहुन्छ। त्यस्तो हालतमा मानिस पुग्दछ है। परमेश्वरको यस्तो अवस्थामा हामीहरू पुगिसक्दा पनि आज हामी परमेश्वरलाई विश्वास गर्ने छोराछोरीहरूलाई म भन्छु, सत्य र वास्तविकता सहित कि उहाँमा आशा राख्ने, परमप्रभुको प्रतीक्षा गर्ने, बलियो हुने, साहसिलो बन्ने है, उहाँको आज्ञाकारितामा रहनेलाई अनन्त जीवन है राखिदिनु भएको छ। विनाशी जीवन है अविनाशीमा र मरणशीलले अमरत्व धारण गर्नेछ भनेर पहिलो कोरिन्थी 15 अध्यायको 54 पदले भन्दछ। अनि यहाँ अमरत्व धारण गर्ने, हेर्नुहोस् त, अमरत्वमा के आउँछ त? पवित्रता अनि निष्कलङ्क र प्रेम आउँछ। अनि प्रभु येशू ख्रीष्ट पनि प्रेम, निष्कलङ्क र पवित्र हुनुभयो। अनि उहाँले भन्नुभएको छ है कि जसरी म मरेपछि बिउतिए तिमीहरू पनि त्यस्तै हुनेछौ र जस्तो म छु त्यस्तै तिमीहरू हुनेछौ भन्नुभएको छ कि। हेर्नुहोस् त, अघि नै मैले भने कि मैले भन्दा पनि तिमीहरूले विश्वास मलाई अगर गर्छ भने मैले भन्दा ठुलो काम तिमीहरूले गर्नेछौ भनेर त्यस्तो महत्त्वपूर्ण वचन दिनुहुने परमेश्वर कति महान है। अनि उहाँले यहाँ अमरत्व धारण गर्ने कुरा पनि यहाँ हाम्रै जीवनको लागि भन्नुभएको छ। त्यसै कारण त्यो अमरत्व चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमी म जस्तो हुनेछौ त्यस बेला है। यो वचन हाम्रो निम्ति परमेश्वरको महत्त्वपूर्ण वचन हो। खुसीको आनन्दको सीमा रहँदैन त्यो बेला है। मलाई याद आयो प्रभुको यो अर्को वचन पनि कि उहाँको महत्त्वलाई त्यो कुराले छुन्छ। हाम्रो जीवनको लागि त्यो के भने धर्मीलाई त धेरै दुःख कष्ट आइपर्छ भन्नुभएको छ परमेश्वरले, तर मैले नै छुटाउने छु, स्वतन्त्र गराउने छु। यस संसारमा तिमीलाई रहँदा सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर उहाँ भन्नुहुन्छ। उहाँमा शान्ति छ। यो वचनले कति शान्ति दिएको छ हामीलाई, हेर्नुहोस् त, कति ढाढस दिएको छ हामीलाई। प्रियजनहरू, यस संसारमा हुने सङ्कष्टको बारेमा उहाँले भन्नुभएको वचन हामी यस संसारमा रहँदा हुने नै छ। अनि हुने नै भए तापनि उहाँले तिमीहरूको निम्ति स्वर्गमा घर तयार पार्न जानेछु भनेर आज हाम्रो निम्ति हाम्रो घर तयार गर्न येशू जानुभएको छ।
निराश नहुनुहोस्। उहाँ हाम्रो निम्ति यति नजिकको मित्र भइदिनु भएको छ कि परमेश्वर स्वयं येशू हुनुहुन्छ। उहाँ हाम्रो निम्ति अति नै महत्त्व भइदिनु भएको छ। त्यसैले ताली बजाउँ उहाँको नाउँमा। हामीलाई संसारमा भएका परिवारले धोका देलान्, श्रीमतीले धोका देला, श्रीमानले धोका देलान् है, अनि दिएका पनि छन्। मित्रले धोका देला, सानो कुरा मिलेन भने मित्रको पनि सम्बन्ध टुटिहाल्छ। अनि सासानो बच्चा छोडेर एउटा आमा अर्कोसँग गएको घटना पनि हामीले सुनेको देखेको छ है। न बाबा न दाई न आफन्तहरू है। आज यस्तो घटनाहरू घटेको छ कि कानले पनि सुन्न नसकिने यस्तो विश्वास कसमाथि गर्ने त है, कसैमाथि पनि विश्वास छैन, न बाबा न दाई आफन्तहरूमाथि है। त्यसै कारण मैले त तिमीलाई आफ्नो हथेलीमा नाम लेखेर सुरक्षित राखेको छु भनेर परमेश्वर भन्नुहुन्छ। आमेन। अनि त्यसै गरिकन यो परमेश्वरको यस्तो महत्त्वपूर्ण हाम्रो जीवनको निम्ति दिनुभएको कुराहरू हो। गुमाइसकेको कुरा पनि है, हाम्रो सृष्टिको पहिला आमा बाबाले त्यो अधिकारहरू गुमाए, त्यो सबै पशु पन्छी त्यो अनि सबैमाथि अधिकार, माछाहरू है, सब पशुहरूमाथि अधिकार दिनुभएको थियो। तर फेरि पनि त्यो अधिकार चाहिँ प्रभु येशू ख्रीष्टले शैतानको शिरलाई कुचलेर हाम्रो पापको निम्ति मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठेर अनि हामीलाई फेरि विश्वास गर्ने जतिको लागि मैले भन्दा ठुलो काम गर्ने छौ भनेर चाहिँ त्यो यति महत्त्व परमेश्वरको महत्त्व बुझाएर परमेश्वरसँग हाम्रो सम्बन्ध गाँसेर जानुभएको छ कि। अनि सुसमाचार रोमी 5:8 हेर्छौँ भनेदेखि पनि यहाँ कति मिठो वचन छ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हेर्नुहोस् त, परमेश्वरको महत्त्व यो वचनमा कति झलझल झल्किएको छ। हामी पापी भएर हामी नरकमा गएर आगोको भट्टीमा पर्न भन्दा अगाडि ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भन्ने कुराहरू यहाँ प्रमाणित भएको छ। हेर्नु त, हामीलाई त्यस्तो नरकमा जान दिनु भएन नि। हामी पापी छँदै उहाँलाई चिन्ने मौका दिनुभयो। हामी पापी छँदै हाम्रो पापको निम्ति हाम्रो पापहरू बोकेर उहाँ मरिदिनु भयो होइन। अनि उहाँको पवित्र रगतले हाम्रो पाप धुनुभयो। यो कुराहरू यसभित्र चाहिँ लुकेको छ। हामीलाई नरकमा पर्न नदिकन हामीलाई चाहिँ उहाँले हामी पापी छँदै भन्दा हामीलाई बचाउनको निम्ति हामीले देख्दा देख्दै, हामीले हेर्दा हेर्दै नै प्रभु येशू ख्रीष्ट यो संसारमा चाहिँ हाम्रो निम्ति बौरी पनि उठ्नु भएको छ। त्यसै कारणले गर्दा उहाँको वचन धेरै महत्त्व छ। अनि मैले यो वचनहरूको अलिकति व्याख्या गर्दा लामो हुन्छ, फेरि पनि म परमेश्वर पितालाई म धन्यवाद दिन्छु कि उहाँले यो वचनहरू मेरो हृदयमा जुन राखिदिनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 1 अध्याय हामी हेर्नेछौँ। अनि पहिलो यूहन्ना यो 1 अध्यायको 3 र 3 देखि 5 पदमा पढ्नेछु। यो पनि परमेश्वरको एकदमै महत्त्वको आफ्नो बारेमा बताउनु भयो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। हेर्नुहोस् त, अनि त्यो ज्योति प्रभु येशू ख्रीष्ट त्यो ज्योति हुनुहुन्छ। अनि त्यो ज्योति चाहिँ अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। यो सुसमाचारको यूहन्नाको पुस्तकबाट मैले भनेको, सुसमाचारको यूहन्ना 1 अध्यायको 3 देखि 5 पदमा पनि हामीले परमेश्वरको महत्त्व अनि यहाँ झल्किएको पाएका छौँ। अनि त्यस्तै गरिकन यही यूहन्ना सुसमाचारको यो यूहन्नाकै 1 अध्यायको 14 पदमा पनि हामी हेर्ने छौँ। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि जुन अगमबाणी यशैया अगमवक्ताले चाहिँ यशैयाको पुस्तकमा 7 अध्यायको 14 पदमा बोल्नु भएको थियो, अनि त्यही नै कुरा चाहिँ यहाँ पुरा भएको छ है। अनि यो मैले जुन वचन पढिरहेको छु परमेश्वरको महत्त्व थुप्रै यो वचन सुरुदेखि प्रकाशसम्म है, उत्पत्तिदेखि प्रकाशसम्म नै धेरै महत्त्वको छ हाम्रै जीवनको निम्ति। तर मैले चाहिँ यहाँ यति लिएर आएको छु, त्यो म भन्ने छु। यो 1 अध्यायको 17 पदमा पनि यहाँ, अनि यूहन्ना 3 अध्यायको 17 पद पनि मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ। यहाँ के लेखिएको छ त? किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हेर्नुहोस् त, यो संसारभरिको मानिस, हामी मात्रै विश्वासी होइन कि संसारैभरिको पुरा सम्पूर्ण मानिसलाई दोषी ठहराउन भनेर परमेश्वर आउनुभएको होइन है। उहाँले चाहिँ दोषी ठहराउन भनेर आउनु भएको होइन, तर बचाउन भनेर आउनु भएको हो। अघि नै मैले भने परमेश्वरको वचनद्वारा कि सबै थोक परमेश्वरबाट बनियो। आज हरेक कुरा जुन यो अहिले हामीले हेरिरहेको मोबाइल छ, ल्यापटप छ, अनि यी सबै हरेक यावत थोकहरू आदि इत्यादि यो सबै परमेश्वरबाट मात्रै हुन आएको हो। प्रभु येशूद्वारा, वचनद्वारा हुन आएको हो। वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि वचन नै देहधारी भएर आउनुभयो भन्ने कुरा हामीले यहाँबाट पनि परमेश्वरको महत्त्वलाई बुझ्यौँ, आशिष पाएका छौँ। अनि त्यसै गरिकन हामी हेर्नेछौँ परमेश्वरको महत्त्वको बारेमा। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। फिलिप्पी 2 अध्यायको 6 देखि 8 पद पनि हेर्नेछौँ हामी। यहाँ पनि परमेश्वरको महत्त्वलाई हामी बुझ्नेछौँ। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। अनि यो कुरा हामी सबैले वचनद्वारा बुझेकै छौँ, होइन? मृत्यु समय पनि आज्ञाकारी हुनुभयो उहाँ। आज हामी पनि प्रभु येशूले चाहनु भएको छोराछोरी उहाँ यस्तो चाहनु भइरहेको छ। उहाँले आफ्नो महत्त्व हामीमा दर्शाउनु भएको छ भने हाम्रो जीवनबाट पनि उहाँ चाहनुहुन्छ हामी पनि मृत्यु समय स्थिरतामा रहनु अनि होसियार रहनु, तत्पर रहनु, होइन, प्रार्थना गर्नु, परमेश्वरलाई मनपर्ने कुराहरू चाहिँ हाम्रो जीवनमा हुनु, परमेश्वरलाई चाहिँ त्यो चाहना छ। अनि त्यस्तै गरिकन म यशायाह 61 को 1 पद पनि पढ्नेछु। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। अनि यो पनि परमेश्वरको महत्त्व हो। आफ्नो पुत्रलाई पठाएर साँच्चै नै गरिबहरूलाई सुसमाचार सुनाउन, मन भाँचिएकालाई अनि कारागारमा भएकाहरूलाई छुटकारा दिनुको निम्ति। किनभने परमेश्वरले भन्नुभएको छ मानिस कोही धर्मी छैन, पापी छ। पापी भएको कारणले उसले भोग्दछ त्यो, तर त्यस्तो भोगेको कुराहरूमा उसको हृदयलाई जाँच गरेर छुटाउने म हो भन्ने परमेश्वरलाई आज हामीले पाएका छौँ। यो कति महत्त्वपूर्ण कुरा हो, यो कति महत्त्व छ हाम्रो निम्ति। त्यस्तै गरिकन यशायाह 55 को 6 र 7 पनि म पढ्नेछु। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। अनि यहाँ क्षमाको पोइन्ट हेर्नु कति महत्त्वपूर्ण छ। यहाँ पनि अन्तको दिन नजिक आएको हुनाले गर्दा परमेश्वरले आफ्नो महत्त्व दर्शाउँदै हुनुहुन्छ कि जति सक्दो पाउन सक्छ उहाँलाई खोज है, उहाँ नजिक हुनुहुँदा नै भेट। आज हामी जो कोही हृदय अन्तर आत्मा र सत्यताले बुझेर उहाँसँग हामी सङ्गति गर्छौँ, उहाँलाई हामी प्रार्थना गर्छौँ भने हामीसँग बोल्नुहुन्छ, हामीलाई बाटो देखाउनुहुन्छ, हामीलाई कति अनुग्रह गर्नुहुन्छ। अनि त्यसै कारणले गर्दा परमेश्वर कति महत्त्व हुनुहुन्छ। सबै कुरा हामी मानिस जाति, हामी पापी मानिसको निम्ति यत्रो महत्त्वको काम गर्नुपर्ने के कुरा थियो उहाँलाई, होइन? तर पनि उहाँको प्रेम हेर्नुहोस् त, अमरत्व धारण गराउनको निम्ति हामीलाई मृत्युपछि मरणशीललाई पनि अमरत्व धारण गराउन उहाँ चाहनुहुन्छ। अनि त्यो अमरत्व धारण गर्ने प्रभुका छोराछोरीहरू को हो? जो निष्कलङ्क, जो पवित्र रहन्छ, होइन? अनि जसको स्वभाव परमेश्वरसँग मिल्दछ, प्रभु येशू ख्रीष्टको गुण र स्वभाव लिएर हिँडेको हुन्छ, अनि त्यसले नै अमरत्व धारण गर्नेछ। अनि त्यही अमरत्व धारण हामी मृत्युपछि अनन्त जीवन पाउनको निम्ति नै उहाँले यी महत्त्वपूर्ण वचनहरू दिनुभएको छ। मलाई खोज, मलाई भेट्टाउँछौ भन्नुभएको छ। मैले जब मतिर फर्किन्छौ भने मैले तिमीलाई क्षमा गर्छु भन्नुभएको छ। मेरो मुख पात्र बनाउँछु भन्नुभएको छ। अगमवक्ता बनाउँछु भन्नुभएको छ उहाँले है। त्यस्तो परमेश्वरले चाहिँ के गर्नुभएको छ, हाम्रो जीवनमा एउटा आशिषमय महत्त्वको कुराहरू दिनुभएको छ। अनि यही महत्त्वको कुराहरूलाई नबुझ्दाखेरि अनि जान्दा जान्दै परमेश्वरको महत्त्वलाई जान्दा जान्दै पनि नमान्दाखेरि अनि हामी अब पुरानो करारद्वारा हेर्नेछौँ कसले के के घटनाहरू घट्नु परेको छ, कसले के के दण्ड भोग्नु परेको छ। हामी हेर्छौँ भने उत्पत्तिको 19 अध्यायको 26 पदमा पनि त्यहाँ लोतको परिवारमा उहाँको श्रीमतीले चाहिँ पछि फर्केर त्यो सदम र गमोरा त्यो पापको त्यो एकदम परमेश्वरले आगोद्वारा भस्म गर्नुभएको त्यो ठाउँलाई हेर्दाखेरि नुनको थाम बनेकी छिन्। त्यहाँ भनिएको थियो नि त परमेश्वरद्वारा कि पछाडि फर्केर नहेर भन्नुभएको थियो नि त। अनि त्यो कुरा नमान्दाखेरि के भएको छ त्यहाँ, अनि परमेश्वरको महत्त्वलाई बुझेको भए आज कति आशिष पाउँथ्यो। त्यो लुतको श्रीमतीलाई नुनको थाम हुनु पर्थ्यो? हुनु पर्थेन। जब जब हामीले पनि परमेश्वरको अनि आज्ञालाई एकदमै नकार्छौँ भनेदेखि हामीले नै आफैले दुःख पाउने हो, आफैले कष्ट भोग्ने हो, आफैले नै त्यो कुरा परमेश्वरलाई केही दोष छैन। हेर्नुहोस् प्रियजनहरू, आज हामीलाई परमेश्वरले तिमीहरूले आफूलाई जाँचेर हेर पनि भन्नुभएको छ, मलाई चाखेर हेर पनि भन्नुभएको छ। दुइटै कुरा दिनुभएको छ। उहाँको दुई धारे तरवार हो वचन। त्यसै कारणले गर्दाखेरि यहाँ के भयो त, उत्पत्ति हामीले हेर्छौँ भने 19 अध्यायको 26 पदमा चाहिँ अनि लुतको श्रीमती थाम भएको छ। अनि यहोशूको पुस्तकमा पनि हेर्छौँ भनेदेखि अनि यहाँ आकानमा श्राप परेको छ। 7 अध्यायको 21 पद 20 पद तपाईँले यो सबै पढ्न सक्नुहुन्छ, 24 पद 25 26 पद है। अनि आकानले पनि अनि त्यो लोभले गर्दाखेरि है, जुन परमेश्वरले नष्ट गर्नुपर्छ भनेको त्यो अर्पित त्यो जति पनि त्यो सम्पत्तिहरू थियो, त्यो सब सामानहरू थियो, त्यसलाई चाहिँ त्यो आकानले चाहिँ लुकाएर राखेको हुनाले गर्दाखेरि है, अनि त्यसले के भयो त, कति ठुलो आफू मात्रै होइन आफ्नो छोराछोरी जति त्यसले लुकाएको थियो त्योभन्दा धेरै सम्पत्ति आफू नै ज्यान गुमाउनु पर्यो, जलाइदिनु त्यसलाई भनेर परमेश्वरले भन्नुभयो। अनि हेर्नुहोस् त, त्यति नादान एउटा गल्ती नगरेको त्यो आकानको पापले गर्दा आफ्नो छोराछोरी आफू सहित सबै जल्नु पर्यो। त्यहाँ ढुङ्गाको थुप्रोले त्यो चाहिँ अहिले आकानको बेसी भनेर त्यो ठाउँलाई भनिएको छ होइन। गर्दाखेरि त्यस्तो कुराहरू पनि के भोग्नु पर्यो त, परमेश्वरको महत्त्वलाई बुझ्दा बुझ्दै जानेको थियो, बुझेको थियो, र पनि त्यस्तो गर्नाले चाहिँ के भयो त, यहोशूको 7 अध्यायको 21 पदमा चाहिँ आकानले त्यो दण्ड भोग्नु पर्यो। अलिकति म पढिदिनेछु यसको विषयमा। 21 पदमा यहोशू 7 अध्यायको 21 पदमा पढिदिनेछु। जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिए, ती मेरो पालको बीचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाहिँ चाँदी छ भनेर त्यसले पछि बताउनु पर्यो, बक्नु पर्यो। अनि परमेश्वरको अगाडि केही पनि छुप्दैन, उहाँको अगाडि सबै कुराहरू प्रकट हुनेछ है। अनि त्यो ठाउँ जुन ठाउँ चाहिँ अनि आकरको बेसी भनेर भनिएको छ, जुन ठाउँमा चाहिँ ढुङ्गाको थुप्रो लगाएर आकानको माथि चाहिँ त्यो के गरेको छ है। अनि तब अनि परमेश्वरको क्रोध शान्त भएको छ। अनि परमेश्वरलाई क्रोधित नतुल्याउँ, उहाँको महत्त्वलाई बुझेको व्यक्तिहरूले चाहिँ उहाँलाई क्रोधित नतुल्याउँ, नत्र हामी प्रभुकै जन किन नहौँ, जब उहाँलाई क्रोधित तुल्याउँछ भने हाम्रै दुश्मन भएर परमेश्वर निस्किनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि आज यो यहोशूको पुस्तकमा आकानले यस्तो भोगे। अनि दोस्रो राजा 5 अध्यायको 22 पनि म पढ्नेछु। यहाँ पनि गेहजीले लोभ गर्दाखेरि त्यस्तो भएको छ। दोस्रो राजा तपाईँहरूले पढ्न सक्नुहुन्छ है, 5 अध्याय पुरै पढ्नुहोस्। अनि त्यसको 22 पद म पढ्नेछु।
यहाँ पनि गेहेजीले जवाब दियो, सबै ठिक छ, मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्, कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोड लुगा दिनुहोस्। हेर्नुहोस् त, परमेश्वरको जन एलिसाले नभनेको कुरा पनि त्यहाँ झुट बोलिरहेको छ। त्यो नामानसँग झुट बोलिरहेको छ। नामानलाई कुष्ठरोग थियो अनि त्यो कुष्ठरोग भएको कारणले अनि जुन एलिसाले चाहिँ विधिहरू सबै बताइदिनुहुन्छ, अनि ऊ चाहिँ त्यो पानीमा डुबुल्की मारेर चाहिँ उसको सबै त्यो कोढ निको भएर ऊ एउटा बालक बच्चाको जस्तो बालक जस्तो नरम उसको मासुहरू आएको हुँदा उसले खुसी भएर चाहिँ एलिसालाई चाहिँ के दिन, उपहार दिन चाहनुहुन्छ। अनि त्यो उपहार चाहिँ लिनुहुन्न उहाँले, एलिसाले। अनि त्यो सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ गेहेजीले, अनि त्यसलाई लोभ लागेर त्यो दगुर्दै पछि पछि गएर चाहिँ नामानसँग चाहिँ अनि त्यो कुराहरू झुट बोलेर एलिसाले यस्तो भनेर पठाउनु भएको छ दुईजना भनेर मानिसलाई त्यो दिनुहोस् भनेर चाहिँ त्यस्तो झुट बोलेर चाहिँ त्यसले चाहिँ ऊ गरेको छ है नामानसँग। त्यसै कारणले गर्दाखेरि दुईजना दासहरूलाई दिनु पर्यो भनेर एलिसाले पठाएको छ भनेर यस्तो अनि झुटो बोल्दाखेरि अनि त्यो सामान पाउनेको निम्ति बोल्यो, यसको परिणाम उसले भोग्नै पर्यो है। अनि परमेश्वरका जन एलिसाले नभनेको कुरा पनि झुटो कुरा गर्दाखेरि उसको त्यस्तो डरलाग्दो मृत्यु भएको छ। अनि पहिलो हामीले उत्पत्तिमा लुतको श्रीमतीले पछाडि नफर्किनु भन्ने कुरा परमेश्वरको नमानेको, अनि त्यो महत्त्वलाई बुझ्दा बुझ्दै पनि उसले चाहिँ एउटा संसारको कुरामा लोभ गरेर फर्किँदा ऊ नुनको थाम बन्यो। दोस्रोमा चाहिँ आकान, अनि त्यो आकानले पनि एकदमै लोभ गरेको हुनाले गर्दाखेरि त्यो लुकाइराखेको कुरा परमेश्वरले नाश गर भन्ने कुरा नाशै गर्नुपर्ने थियो, त्यो नमान्दाखेरि उसले पनि त्यो मृत्यु भोगेको छ। अनि यहाँ तेस्रोमा पनि दोस्रो राजा 5 अध्यायको 22 अनि यहाँ पनि गेहेजीले परिणाम भोगेको छ है। अनि त्यो गेहेजीले पनि झुट बोलेको हुनाले गर्दाखेरि अनि त्यस्तै गरी अनि 4मा जाउँ हामी, प्रेरितको यो नयाँ करारभित्र पर्छ। अनि यसमा पनि हामी प्रेरितको 5 अध्यायमा हेर्छौँ भनेदेखि हननिया र सफिराले त्यस्तै पवित्र आत्मा परमेश्वरलाई झुट बोलेको हुनाले गर्दाखेरि अनि पत्रुसमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि के तिमीहरूले यतिमै बेचेको हो त भन्दाखेरि उसको श्रीमतीले झुट बोलेको छ, अँ यतिमै हो भनेको छ। अनि जुन कुरा चाहिँ अर्पण गरेर प्रेरितको सामु ल्याएर अर्पण गर्नुपर्ने थियो, उनीहरूले चाहिँ त्यसबाट चाहिँ केही हिस्सा उनीहरूको परमेश्वरले हेर्नुहोस् न कति उनीहरूलाई आशिषको भाग दसौँ अंशको बराबरको भाग दिनुभएको थियो र पनि तिनीहरूले एउटा सानो त्यो जमिनको भाग बोक्दाखेरि त्यही नै तिनीहरूको चाहिँ मृत्यु भएको छ। अनि हामी डराउनु पर्छ प्रियजनहरू, यसरी चाहिँ मृत्यु भइरहेको कुरालाई देखेर यहाँ परमेश्वरकै छोराछोरीमाथि परमेश्वरकै कुराहरू जान्दा जान्दै परमेश्वरले भनेको कुरा नमान्दा अनि परमेश्वरको कुरालाई नकार्दा है के भएको छ त, सबैको माथि एकदमै डरलाग्दो क्रोधहरू परेको छ। अनि त्यसै कारणले गर्दाखेरि हामी सचेत रहनु पर्दछ, उहाँको महत्त्वलाई बुझेर उहाँको मनपर्दो भाँडा भएर हामी जिउनु पर्दछ। अनि नत्र भनेदेखि हामीले पनि यस्तै गरेर यिनीहरूले जस्तै कष्टहरू भोग्नुपर्ने हुन्छ। परमेश्वरको अघि मैले यस्तो काम गर्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा थियो नि, थाहा हुँदा हुँदै उनीहरूले गरेको हुनाले कारणले गर्दा अनि हामीले पनि अहिले त तुरुन्तै परिणाम भोगेका छैनौँ, तर न्यायको दिनमा प्रभुको अघि खोलिने दोषको पुस्तकको अगाडि त सामना गर्नु नै पर्छ। त्यो दिन आउन र भोग्न अगाडि नै सचेत रहौँ, परमेश्वरको महत्त्वलाई आदर गर्दै जीवन बिताउँ, ताकि लुतको श्रीमती श्रीमान लुतको श्रीमती गेहेजी, आकान र हननिया र उहाँको श्रीमतीले जुन भोगेको थियो नि सफिराले मृत्युहरू, अनि कसैलाई चाहिँ सेतो कोढ भएर भोग्नु पर्यो, कसैलाई मृत्यु नै आयो, अनि कसैलाई नुनको थाम बन्नु पर्यो है। त्यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा नहुनको निम्ति हेर्नुहोस् प्रियजनहरू, हामी सचेत रहौँ। मैले अघि नै यहाँ भनिसकेँ कि उहाँको जब हाम्रो जीवनको पुस्तक र अनि दोषको हामीले गरेको राम्रो नराम्रोको परिणामको पुस्तकको अगाडि त सामना गर्नु त एकचोटि हामीलाई पर्छ पर्छ नै। त्यसै कारणले गर्दाखेरि हामी पनि यिनीहरूले गरेको जस्तो जीवनहरू चाहिँ नजिउँ। यिनीहरूलाई सबै कुरा थाहा थियो, सबै परमेश्वरका जनहरू थियो है, परमेश्वरको आशिषहरू देखेका मानिसहरू थिए, र पनि उनीहरूले चाहिँ सानो कुरामा चुक्दाखेरि चाहिँ आफ्नो सानो कुराको लोभमा, 5 रुपियाँको पछिको लोभमा हुँदा उनीहरूको आफ्नो झन् पछाडि लाखौँ पनि सबै जल्नु पर्यो होइन, खाक हुनु पर्यो। गर्दाखेरि त्यस्तो कुराहरू छ कि त्यसै कारणले गर्दा म त्यही भन्छु है, प्रभुका प्रियजनहरूमा परमेश्वरको महत्त्वलाई हामी जाउँ, समय छँदै अनि त्यो समय छँदै हामीले त्यो महत्त्वलाई एकदमै बुझ्न जरुरी छ। अनि लुतको श्रीमती गेहेजी, आकन र हननिया र सफरियाको आत्मिक मृत्यु भयो त्यहाँ। अनि त्यस्तो आत्मिक मृत्युहरू हाम्रो नपरोस् भनेर आज वचनबाट परमेश्वरले आफ्नो महत्त्वबाट दर्शाइराख्नु भएको छ। पहिला सुरुमा पनि मैले कति परमेश्वरका आशिषको कुराहरू होइन बताउँदै बताउँदै आएँ। अनि परमेश्वरको पछि जब दुःख र पीडामा छटपटिँदा खेरि अनि परमेश्वरले चाहिँ आफ्नो प्रजाहरूको, जातिहरूको, इजरायलीहरूको त्यो दुःखहरू देखेर चाहिँ उहाँले शान्ति दिनुहुन्थ्यो, आनन्द दिनुहुन्थ्यो। अनि त्यो राजाको पुस्तकहरूमा हेर्छौँ भने लडाइँमा विजय हासिल गराउनुहुन्थ्यो होइन। अनि जब कठोर हुन्थे परमेश्वरको अनि मात्तिन्थे के, जब परमेश्वरको आशिष पाउने अनि मात्तिने। हामीले एउटा भजन गाउँछौँ नि, माया नपाई रुन्छौँ भने पाएर फेरि सुस्ताउँछौँ भन्ने, त्यस्तै जस्तै के माया नपाउन्जेलसम्म चाहिँ एकदमै उ गर्ने है। अनि त्यसपछि चाहिँ माया पाएपछि चाहिँ के गर्छ त, अनि फेरि मात्तिने। त्यस्तै कतिचोटि गर्दाखेरि कतिलाई मार्नु पर्यो। परमेश्वरलाई आफ्नो प्रजालाई के मार्ने इच्छा थियो? थिएन नि। अनि लास्टमा अब म जाँदा जाँदै चाहिँ यशैयाको 3 अध्यायको 8 र 10 पद पढ्नेछु। 63 अध्यायको कसैले पाउनु भएछ भने पढिदिनुहोस् त। यशैया 63 अध्यायको 8 देखि 10 पदसम्म। यसा चाहिँ म आफै पढ्नेछु। यशैया 63 अध्यायको 8 देखि 10 सम्म, यो अन्तिम अन्तिममा म आएको छु। प्रभुले भन्नुभयो है, निश्चय नै यी मेरा प्रजा हुन्, ती छोराहरू अथवा सन्तानहरू जसले मलाई धोका दिने छैनन्। यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनुभयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। तरै पनि तिनीहरू बागी भएर उहाँका पवित्र आत्मालाई दुखित तुल्याए। यसै कारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो। हेर्नुहोस् प्रियजन, आज हामीले परमेश्वरको महत्त्व बुझ्दा बुझ्दै पनि हामीले टेर्दैनौँ, अटेर गर्छौँ भनेदेखि हाम्रै दुश्मन परमेश्वर बन्न जानुहुन्छ। जब इजरायलीहरूको पनि दुश्मन बन्नु भएको छ, हेर्नुहोस् त, बोक्नुभयो, उठाउनु भयो, परमेश्वरले विश्वास गर्नुभयो कि आज परमेश्वरलाई हामीले विश्वास गर्छौँ भने पनि हामीलाई थुप्रै आशिष छ। अनि परमेश्वरले पनि अझै आफ्नो जनमाथि विश्वास गर्दाखेरि यहाँ विश्वासघात भएको कुरा, बागी भएर चाहिँ त्यो गरेको कुरा छ। त्यसै कारणले निष्कर्षमा म यही भन्छु, परमेश्वरको महत्त्व भनेको उहाँको वचन हो, उहाँको आज्ञा हो, उहाँलाई प्रेम गर्नु हो, उहाँलाई खुसी पार्नु हो। हामीलाई हाम्रो पापबाट हाम्रो पवित्र, हाम्रो जीवनलाई उहाँको पवित्र रगत बगाई धोई पखाली छुटकारा दिई। यत्रो धेरै हामी आफैले बोकेर हिँड्न नसकिने पाप परमेश्वरले बोकिदिनु भयो। आज कसैले हाम्रो निम्ति यस्तो कल्याण उपकार गर्न सक्छ? परमेश्वरले झैँ कदापि गर्न सक्दैन र गर्दैन पनि। त्यसैले उहाँ पनि त चाहनुहुन्छ मैले गरेको उद्धार मुक्तिलाई मेरो सन्तानले बुझेर पाप गर्न छोडोस्, मलाई घरिघरि क्रुसमा नझुन्ड्याओस्, नरकमा पर्ने बाटो नअपनाओस् र म प्रति फर्किआओस् मेरो सन्तान, अनि म तिमीहरूतिर फर्किआउनेछु, तिमीहरूलाई निको पार्न शान्ति दिन उहाँ भन्दै गर्नुभएको छ, भन्दै हुनुहुन्छ। त्यसै कारणले उहाँको महत्त्वबारे आज हामीले धेरै कुराहरू बुझेका छौँ होइन। गर्दाखेरि उहाँको महत्त्वलाई एकदमै उहाँले हाम्रो जीवनमा एकदमै भलो गर्नुभएको छ, कल्याण गर्नुभएको छ, असल गर्नुभएको छ। अनि ती कुराहरूलाई सम्झेर हामी असल गर्ने, भलो गर्ने हौँ है। किनभने प्रभुको आगमन एकदमै नजिकै छ।
उहाँको महत्त्वलाई चाहिँ हामीले नकार्छौँ भने हामीले जसरी त्यहाँ अघि परमेश्वरका जनहरूले दण्ड भोगे त्यस्तै दण्ड भोग्नुपर्छ। परमेश्वरले हाम्रो निम्ति के छोड्नु भएको छैन, सबै कुरा दिनुभएको छ। एकलौते पुत्र उहाँले दिनुभएको छ, येशूलाई दिनुभएको छ, परमेश्वरलाई नै पठाउनु भएको छ, परमेश्वर आफै स्वयं आउनु भएको छ, कमाराको रूप धारण गरी भएको छ, हामीलाई धनी बनाउनको नाते गरिब बन्नु भएको छ। उहाँ यति गर्नुभएको छ कि प्रियजन हेर्नुहोस्। त्यसै कारणले गर्दा आज उहाँको परमेश्वरको महत्त्वलाई एकदमै आदर गरौँ, इज्जत गरौँ। किनभने मैले सुरुमै भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि त्यहाँ राखिएका सबै कुराहरू हाम्रै निम्ति थियो। हेर्नुहोस् त, हाम्रो अहिले धान फलिरहेको छ, त्यो धानलाई घाम र पानीको जरुरी पर्दैन। अनि त्यो कुराहरूलाई हामीले सम्झ्यौँ, त्यसभित्र कति महत्त्वको कुराहरू गहिरो छ। त्यही अनाज हामी खान पाएन भने बाँच्दैनौँ। त्यसै कारणले गर्दा हरेक कुरामा परमेश्वरले आफ्नो चाहिँ आशिष, आफ्नो महत्त्व देखाउनु भएको छ, वर्षाउनु भएको छ है। उहाँले आफ्नो झरी वर्षाएर हामीलाई समयमा पानी दिनुहुन्छ। कसैले पनि त्यो पानी बर्साउन सक्दैन, मैले बर्साउन सक्छु भन्नुभएको छ। धन्यवाद छ आजको वचन पढाइ सुनाइमा म आफैलाई पनि अनि मेरा प्रियजनहरू सबैमा आशिष अनुग्रह भएको होस्। धन्यवाद छ। यो समय म पास्टर दाजुलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ परमेश्वरलाई र अङ्कललाई नि धन्यवाद छ परमेश्वरको वचन हामी माझमा यसरी बाँड्नु भएको लागि। अब हामी अन्तिमतिर आइसकेका छौँ। अब हामीसँग धेरै समय नभएको कारणले गर्दा हामी अन्तिम प्रार्थना गर्नेछौँ र आशिषको प्रार्थना गर्नेछौँ। अनि यो सम्पूर्ण समय म हाम्रो आदरणीय गुरुबालाई म दिन चाहन्छु।
हस् त सबैलाई फेरि पनि जय मसीह। धन्यवाद छ हाम्रो सञ्चालकजीलाई। हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। एउटा भजन गाउन भ्याइन्छ, भजन गाइदिनुहोस्।
हुन्छ, हामी भजन गाउनेछौँ। हे हाम्रा स्वर्गमा बस्नु पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य, तपाईँको राज्य, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
हुन्छ, आउनुहोस्, हामी अन्तिम आशिषको प्रार्थना गर्नेछौँ। हामीलाई अति नै प्रेम गर्नुहुने सृष्टिकर्ता मालिक परमप्रभु परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई आदर, इज्जत, भक्ति, प्रशंसा तपाईँको एकलौते पुत्र येशू ख्रीष्टको नाउँद्वारा प्रभु हामी तपाईँमा धन्यवाद दिन्छौँ, धन्यवाद टक्राउँदछौँ प्रभु, धन्यवाद चढाउँदछौँ। विशेष आजको सुन्दर समय, सुन्दर मौसम, सुन्दर दिन, आजको आयु आफ्नो छोराछोरीहरूलाई दिनुभयो, थपिदिनुभयो प्रभु, हामी तपाईँलाई कृतज्ञ साथ धन्यवाद टक्राउँदछौँ, विशेष धन्यवाद चढाउँदछौँ प्रभु। संसारमा भएका यावत सम्पूर्ण कुरा सृष्टि गरे पश्चात आज सातौँ दिन तपाईँले विश्राम गर्नुभएको दिन, यो दिन विशेष प्रभु तपाईँ परमेश्वरसित सङ्गति गर्नको निम्ति, तपाईँ परमेश्वरलाई महिमा गर्नको निम्ति आजको दिन सिर्जनु भएको। तर पवित्र परमेश्वर पिता, आज हाम्रा जनहरू धेरै वर्ष भइसकेका छन्, फेरि पनि प्रभु तपाईँलाई दिनुपर्ने समय हामी जान्दैनौँ प्रभु, के कति कारणले दिन सक्नु भएको छैन प्रभु। हे पिता परमेश्वर पिता, आउँदा दिनमा ती जनहरूलाई प्रभु उनीहरूको मन मस्तिष्कमा त्यो दिमागहरू दिनुहोस्, ताकि प्रभु तपाईँलाई दिनुपर्ने समय उहाँहरूले दिन सक्नु भएको होस्। किनकि प्रभु हामी हेर्दछौँ भने तपाईँको वचन मत्ती 7:21 पदमा साँच्चै त्यहाँ ती त्यतिखेरका मानिसहरूलाई ठुला ठुला आश्चर्यजनक कार्यहरू गरेका थिए, काम गरेका थिए, अद्भुत काम गरेका थिए। तर प्रभु तपाईँले त्यतिखेर भन्नुभयो, दूर भइजा, म तँलाई चिन्दैन त को होस्। साँच्चै हामीले ठुला ठुला कामहरू गर्छौँ पनि, दया दान दक्षिणा इत्यादि गर्न सक्छौँ, गर्छौँ पनि, तर त्यो कुराहरू तपाईँले देख्नुहुन्न। किनकि प्रभु जुन तपाईँलाई आज दिनुपर्ने समय हामी दिँदैनौँ भने जतिसुकै दान दक्षिणा गरे तापनि त्यो केही फाइदा नै छैन प्रभु। त्यसकारण मेरो आत्मिक जनहरूले बुझ्न सक्नुभएको होस्, तपाईँलाई दिनुपर्ने समय दिन सक्नुभएको होस्, सहभागी तपाईँ सङ्गतिमा सहभागी हुन सक्नुभएको होस् प्रत्येक सभा दिनमा। पछि त प्रभु तपाईँले भन्नुभएकै छ प्रभु, उत्पत्ति 3:19 पदमा तिमीहरूले मेहनत परिश्रम गरेर पसिना बगाएर खानै पर्ने हुन्छ। हो प्रभु परमेश्वर, हप्तामा हामीलाई 7 दिन दिनुभएको छ, छैटौँ दिनसम्म काम गरेर खानको निम्ति हामीलाई दिनुभएको छ भने, मेहनत गरेर गर्नको निम्ति दिनुभएको छ भने आज सातौँ दिन तपाईँ परमप्रभु परमेश्वरसित सङ्गति गर्नको निम्ति हामीलाई यो सभा दिन प्रदान गर्नुभएको छ प्रभु। मेरो आत्मिक जनहरूले बुझ्न सक्नु भएको होस् प्रभु। हे परमेश्वर पिता प्रभु, म प्रार्थना गर्दछु, दयावान दयाका सागर प्रभु, जुन आज तपाईँको दासले प्रभु यूहन्ना 1 अध्यायको 3 देखि 5 पदबाट वाचन गर्नुभयो, तपाईँ परम प्रभुको महत्त्वपूर्ण कुराहरू, तर आज हामीले चिन्दैनौँ भने साँच्चै त्यो तपाईँले दिनुभएको महत्त्व, परमेश्वरको महत्त्व भन्ने कुरा आज अझै पनि हामीले बुझेको छैनौँ प्रभु। यदि हामी परमेश्वरको महत्त्व भनेर बुझ्छौँ भने तपाईँको आज्ञा अवश्य पनि पालन गर्छौँ। त्यो आज्ञा पालन गर्छ भने जरुर हामीले तपाईँ येशू ख्रीष्टलाई प्रेम गरेको हुन्छौँ। होइन भने प्रभु अरू केही फाइदा नै छैन। अनि महत्त्व पनि परमेश्वरको महत्त्व भन्ने महत्त्वपूर्ण कुरा भन्ने कुरा हामी केही पनि जान्दैनौँ प्रभु। यसै कारण प्रभु तपाईँको दासले जुन आज परमेश्वरको महत्त्व भन्ने शीर्षक लिएर आउनुभयो प्रभु, ती सबै कुराहरू हाम्रो निम्ति गर्नुभएको थियो भने आज हामीले तपाईँको आज्ञा पालन गरेकै छैनौँ प्रभु। आज कतिपय जनहरूमा नेटहरू छन्, इन्टरनेट छन्, तर यसरी सहभागी हुन सक्नुभएको छैन प्रभु। हे पिता परमेश्वर, आउँदा दिनमा उनीहरूलाई सहभागी हुन त्यो मन हृदय दिनुहोस् प्रभु। आज घरमै बसेर रमाउने कामहरू भइरहेको छ प्रभु, यस्तो अवस्था नभएको होस्। आज तपाईँको दासले दिनुभएको वचन साँच्चै त्यो परमेश्वरको महत्त्वपूर्ण भन्ने कुराभित्र तपाईँको आज्ञा, तपाईँको पाप, तपाईँको आज्ञा र तपाईँको प्रेम पर्दछ प्रभु। त्यसकारण प्रभु यदि तपाईँको आज्ञा र तपाईँको प्रेम त्यो भित्र पर्दैन भने प्रभु जरुर जरुर हामी त्यो आकान जस्तै पाप गर्दछौँ प्रभु। हे पिता परमेश्वर प्रभु, हामी प्रार्थना छौँ मेरो आत्मिक जनलाई बचाउनुहोस्। तपाईँलाई दिनुपर्ने समय सुरक्षा समयहरू प्रदान गर्न सक्नुभएको मेरो आत्मिक जनलाई धन्यवाद छ। र तपाईँको दासलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्।
अझै आउँदा दिनमा अझै रहस्यमय गहिरो अनि तपाईँका पवित्र वचन प्रकट गर्नुमा प्रभु सहायता गर्नुहोस्। र प्रभु म प्रार्थना छु अब प्रभु, मेरो जति पनि यो अल्फा ओमेगा मण्डलीमा आबद्ध रहनुभएका अनि जनहरू हुनुहुन्छ अनि उहाँहरू सबैलाई तपाईँको हातमा राख्दछु। अनि यी दिनहरूमा प्रभु रोग बिमारबाट, यो कोरोना भाइरसबाट प्रभु सुरक्षा गर्नुहोस्। प्रभु म प्रार्थना छु विशेष प्रभु सामुएलको निम्ति प्रभु, जुन उसले प्रभु शुक्रबारको दिन होल नाइट प्रे जुन अनलाइन सङ्गतिमा सहभागी भएर प्रभुले होल नाइट प्रे गरेको छ प्रभु, उसको जीवनमा अझै आशिष दिनुहोस् प्रभु। हे पिता प्रभु सामुएललाई तपाईँले सहायता गर्नुहोस् प्रभु, साँच्चै प्रभु हन्नाको छोरा जस्तै बनाउनुहोस् प्रभु। पिता परमेश्वर हामी प्रार्थना गर्दछौँ यो परिवारमा आशिषित तुल्याउनुहोस् प्रभु। प्रभु सामुएल राणालाई देखेर अरू जवानहरूले पनि साँच्चै त्यसरी अनलाइन सङ्गतिमा होल नाइट प्रे गर्न सकुन् प्रभु, यो नै म प्रार्थना गर्दछु प्रभु। परमेश्वर पिता तपाईँले त्यसै भन्नुभएको छैन मत्ती 24 अनि प्रभु 42 र मत्ती 25 13 पदमा कि जागा रहो, जागा रहो। आज जवानहरू अनि अगुवाहरू पनि जागा रहनु पर्ने हुन्छ प्रभु। पिता परमेश्वर म तपाईँलाई धन्यवाद चढाउँदछु, धन्यवाद छ। अब हामी यो अनलाइन सङ्गतिबाट अब हामी छुट्नेछौँ, आफ्नो ठाउँमा अथवा आफ्नो काम विशेषमा जानेछौँ। हामी सबैको साथ तपाईँ प्रभुको अनुग्रह दया कृपा रहेको होस्। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैसँग र विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिरहनुहोस्। आमेन। सबैलाई जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।